गेतसमनी एयरपोर्ट चर्चको प्रस्तुति कार्यक्रम जीवनको रोटी। रोटी।
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सधैँ झैँ टेक दाहाल एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ अभिलाषाले अन्त। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीलाई दुष्ट आत्माले तीनवटा परीक्षा गर्दछ र त्यो तीनवटा परीक्षा चाहिँ तीनवटा पासो हो भनेर चाहिँ बाइबलले बताउँदछ। र त्यो तीनवटा पासो चाहिँ एउटा शरीरको अभिलाषा, एउटा आँखाको अभिलाषा, एउटा जीवनको सेखी भनेर बताएको छ। र यो तिनैवटा अभिलाषादेखि हामी जोगिएनौँ भने दुष्टले हाम्रो अन्त गराउँदछ, यानि अभिलाषाले अन्त ल्याउँदछ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 22 पदमा यस प्रकारले लेखिएको छ। यो खण्ड म पढिदिँदछु। यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूको साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख भनिकन पवित्र बाइबलको यस खण्डले स्पष्ट बताएको छ। र अभिलाषा त्याग भनेर चाहिँ यस खण्डमा परमेश्वरको वचनले हामीलाई बताएको छ। र हामीलाई दुष्ट आत्माले शरीरको अभिलाषाबाट, आँखाको अभिलाषाबाट र जीवनको सेखी भन्नाले घमण्डबाट, अभिमानबाट हामीलाई यसले गिराउन सक्छ भनिकन बाइबलले यो स्पष्ट गरेको हो। र यी कुराहरू चाहिँ हाम्रो जिन्दगी फसाउनको लागि यसले थाप्ने पासोहरू हो र योबाट हामी बच्न पर्छ भन्ने कुराहरू सम्बन्धी दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 22 पदको क खण्डमा हामीले अघि सुनेका छौँ। यसकारण जवानीका अभिलाषाहरू त्याग भनेर चाहिँ यस खण्डमा भनिएको छ र त्याग्ने कुराहरू यहाँ बताइएको छ। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, जुन शरीरले कुनै पनि कुराहरूप्रति अभिलाषा गर्दछ त्यस कुरालाई हामीले भित्रबाट नै त्याग्नुपर्छ, इग्नोर गर्नुपर्छ, यानि टाउको अर्कोतिर फर्काउनुपर्छ भन्ने कुराहरू त्यसले बताएको हो। र अझ शरीरको अभिलाषामा यानि आँखाको अभिलाषामा पर्ने व्यभिचारदेखि त भाग पनि भनिएको छ बाइबलमा। जसरी उत्पत्तिको पुस्तकमा योसेफको जीवनलाई हामीले अध्ययन गर्दाखेरि योसेफलाई पोतीफरको श्रीमती मालिकनीले व्यभिचार गरौँ हामी मिलेर भनिकन धेरैचोटि आह्वान गरिन्। एकचोटि त उहाँको सर्ट नै समातियो, लगाएको लबेदा नै समातियो, तर उहाँले आफ्नो लबेदा बरु छोडेर उहाँ भाग्नुभयो। र योसेफ परमेश्वरको दासले यहाँ प्रस्तुत गरेको जिन्दगीको उदाहरण चाहिँ व्यभिचारदेखि हामी भाग्न पर्दछ। र आज व्यभिचारको लागि विभिन्न माध्यमहरू छन्। शारीरिक सम्बन्ध राखेर मात्र व्यभिचार हुँदैन। आज युट्युबमा नग्नताका कुराहरू छन्, त्यहाँ विभिन्न प्रकारले व्यभिचारहरू गरिएका कुराहरू छ। ती कुराहरू जसरी तपाईँले मोबाइल खोल्दाखेरि आयो, युट्युब खोल्दाखेरि आयो, फेसबुक खोल्दाखेरि आयो, यानि अन्य कुनै पनि ठाउँमा मिडिया मार्फत व्यभिचारका कुराहरू आए भने तपाईँले आँखालाई भगाइहाल्नुपर्छ। तपाईँले भित्र अभिलाषा राख्नु भएर के यो पछि के आउँछ होला भनेर चाहिँ त्यस प्रकारले चाहना राख्नु भएको खण्डमा यसले तपाईँ र मलाई गिराउन सक्दछ। र व्यभिचारदेखि चाहिँ भाग भनिकन बाइबलले हामीलाई यो सिकाएको छ। एउटा मैले जोक सुनेको थिएँ। एकजना केटा मान्छे चाहिँ सिनेमा हेर्न जानुहुँदो रहेछ अरे, गएछ अरे। जाँदाखेरि एउटा केटी मान्छेले लुगा उतार्दै गरेको सिनमा ठ्याक्कै एउटा रेल आएर काटिदिइहाल्दो रहेछ। अनि उहाँले सम्झिनु भएछ भोलि चाहिँ यो रेल आउँदैन होला, त्यो केटीले के गर्दै रहेछ हेर्छु भनेर फेरि भोलि पनि जानुभएछ। फेरि त्यो सिन आउँदा त फेरि रेल आएर ब्लक गरिहालेछ, छेकिहालेछ। अब आज चाहिँ आउँदैन होला भनेर फेरि तेस्रो दिन पनि टिकट काटेर जानुभएछ, फेरि रेल आएर छेकिदिइहालेछ। गर्दा गर्दा 10 चोटिसम्म दोहोऱ्याउँदाखेरि पनि रेल आएर छेकिदिइहालेछ। र यहाँ त्यो जोक्समा भन्न खोजेको कुराहरू चाहिँ यो हो कि एक मानिसले चाहना गर्न थालेपछि दुष्ट आत्माले यो प्रकारले भुलाउन सुरु गर्दछ। र कतिजनाले युट्युबमा यति जाबो त हो नग्न केटाको पिक्चर यानि नग्न केटीको पिक्चर भनेर बिस्तारै यो बल्छीमा गणेउला हाले जस्तै गरेर दुष्ट आत्माले त्यो तपाईँ र मेरो अगाडि फ्याँक्न जब सुरु गर्दछ र भित्र हाम्रो शारीरिक पापी स्वभावबाट त्यो हेर्नको लागि, ती कुराहरू सुन्नको लागि अभिलाषा जब जाग्दछ तब दुष्ट आत्माको बल्छी तपाईँ र हाम्रो प्राणको विरुद्धमा चल्यो। र त्यो अवस्थामा चाहिँ हामी होसियार हुनपर्छ भनेर बाइबलले यहाँ हामीलाई बताएको हो। र दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 22 पदको क खण्डमा अभिलाषाहरूलाई त्याग भनिएको छ भने उत्पत्तिको पुस्तकमा व्यभिचारदेखि चाहिँ भाग नै भनिएको हो योसेफको जीवनबाट हामीले सिक्दाखेरि। र जसरी सिम्सोन न्यायकर्ताको पुस्तकमा हामीले पढ्दाखेरि परमप्रभु परमेश्वरबाट बुलावट भएको व्यक्ति सिम्सोन, उहाँले जो मह, जुन सिनोमा, सिंहको सिनोमा भएको मह उहाँले देख्नुभयो, उहाँको शरीरले माग्यो, उहाँले खाइदिनु भयो, जो नाजरीले गर्नु मिल्दैन थियो। ती पलिस्ती केटीहरू आँखाबाट राम्री देख्नुभयो उहाँले, देख्न बित्तिकै उहाँले फेरि त्यो केटीहरूसँग शारीरिक सम्बन्ध राख्नुभयो, व्यभिचार गर्नुभयो, जसले गर्दाखेरि उहाँभित्र भएको अभिलाषाबाट दुष्ट आत्माले उहाँको जिन्दगीको अन्त गरिदियो। दुश्मनहरूले उहाँको आँखा निकालिदिए र उहाँलाई चाहिँ बन्दी बनाएर राखियो। भरे उहाँले जिन्दगी अन्त गर्दाखेरि आत्महत्या गरेको जस्तो गरेर चाहिँ उहाँको जिन्दगीको अन्त भयो। र एक परमेश्वरको अभिषिक्त व्यक्तिको अवस्था यो प्रकारको हुँदछ। एकदम ठुलो बुलावट भएको, विशेष बुलावट भएको व्यक्तिलाई अभिलाषाले यो प्रकारले अन्त गर्यो भने यही प्रकारको अभिलाषाले तपाईँ र मलाई पनि अन्त गर्न सक्दछ। त्यही कारणले गर्दाखेरि पवित्र बाइबलमा हामीलाई यो स्पष्ट शिक्षा दिएको छ, अभिलाषाले हामीलाई अन्त गर्न सक्दछ। प्रियहरू, दाउदको जीवनलाई हेर्नुहोस्, कुरो एउटा त्यही नै छ। दाउद जब दरबारमा आउनुभयो, नहुनुपर्ने ठाउँमा उहाँ हुनुभयो, रणभूमिमा सेनाहरू लडिरहेका छन्, दाउद त त्यहाँ हुनुपर्थ्यो। त्यो समयमा राजाले सेनालाई अगुवाई गरेर जानुपर्ने, तर दाउद नहुनुपर्ने ठाउँमा हुनुभयो। त्यो पछि उहाँको आँखाले बेतसेबाको सुन्दरता देख्नुभयो र एकपटक देखिए तापनि आँखा त्यस पछाडि भगाउनु पर्नेमा उहाँले त हेरेक हेरेक गर्नुभयो। त्यो यति मात्रै होइन, सिपाहीलाई त्यो स्त्रीको हो लिएर आऊ दरबारमा भनेर चाहिँ भन्नुभयो र उहाँले शारीरिक सम्बन्ध राख्नुभयो, जसको परिणामस्वरूप उहाँलाई त्यही कुराले, उहाँको परिवारलाई त्यही कुराले अन्त गर्यो। परिवारमा नै मारामार, हत्या, यी व्यभिचार, यी विभिन्न प्रकारका कुराहरू भए र अभिलाषाले दाउदको जीवनमा पनि अन्त गरेको देखिन्छ। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, र हामीलाई दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 22 पदको ख खण्डमा शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूको साथसाथै भनेर चाहिँ भनिएको छ। त्यो भएको कारणले गर्दाखेरि अब शुद्ध हृदय राख्न पर्दछ, अभिलाषामा नगएर, र साथी मित्रहरू पनि धार्मिकताको, विश्वासको, प्रेमको, परमेश्वरको भय मान्ने त्यो प्रकारको साथी मित्र बनाउनु पर्दछ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। तपाईँले इन्टरनेटमा यानि युट्युबमा, फेसबुकमा व्यभिचारका सिनहरू हेर्ने, भिडियोहरू हेर्ने साथी बनाउनु भयो भने उसले कुरा गर्दा गर्दै नै तपाईँलाई त्यही प्रति नै आकर्षित गर्न सुरु गर्दछ। अनि ऊ पनि विश्वासी नै हो, उसले त गर्यो भने मैले गर्दा के हुन्छ भन्ने प्रकारले दुष्ट आत्माले त्यो जो बल्छी छ तपाईँको प्राणको विरुद्धमा यसले फिजाइहाल्न सक्दछ।
त्यसले गर्दाखेरि आज यी दिनहरूमा साथी मित्र बनाउँदाखेरि पनि हामीले होसियार गर्नुपर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। त्यसले गर्दाखेरि साथी मित्र परमेश्वरको भय मान्ने, धार्मिकता रुचाउने, सङ्गति जान रुचाउने, बाइबल पढ्न रुचाउने, साथै प्रार्थना गर्न रुचाउने व्यक्ति मानिसहरू चाहिँ साथी मित्र बनाउनु पर्छ भनेर चाहिँ यस खण्डले भनेको हो भने अन्तमा यहाँ भनिएको छ, धार्मिकता, विश्वास, प्रेम, शान्तिको लक्ष्य राख। र हामीले हाम्रो जिन्दगीको लक्ष्य राख्दाखेरि चाहिँ धार्मिकताको लक्ष्य, शान्तिको लक्ष्य र प्रेमको लक्ष्य हामीले राख्नु पर्दछ भनेर चाहिँ यहाँ बताएको हो। धार्मिकताको लक्ष्य राख्नु बित्तिकै दुष्ट आत्माको हातहरूबाट हामी फुत्किहालेको हुँदछ। धार्मिकतालाई अङ्ग्रेजीमा राइचियसनेस भनिएको छ। राइचियसनेसको अर्थ यसरी अङ्ग्रेजीमा लगाएको छ कि right standing before the Lord, परमेश्वरको अघि ठिक उभिनु भनेर चाहिँ त्यो भनिएको हो। जब हामी धार्मिकतामा उभिँदछौँ, दुष्ट आत्मा त्यहाँबाट पछाडि हटि नै हाल्दछ। जब हामी विश्वासको लक्ष्य राख्दछौँ, यस अवस्थामा दुष्ट आत्मा फेरि हामीदेखि टाढो हुन सुरु गर्दछ। जब हामी घृणा होइन प्रेमको लक्ष्य राख्न सुरु गर्दछौँ, दुष्ट आत्मा भाग्न सुरु गरिहाल्छ। यसले त घृणाको लक्ष्य राख्न लगाएर मानिसले मानिसको जिन्दगी बिगारिराखेको छ र मानिसहरू मार्फतै मानिसको जिन्दगी दुष्ट आत्माले बिगारिरहेको अवस्थाहरू छ। जाति जातिको अन्तरहरूमा एक जातिले अर्को जातिलाई घृणा गरेर, एक जातिको रङ र अर्को जातिको रङको विभेदमा घृणा हालिदिएर, पहाडमा बस्ने व्यक्ति र मधेसमा बस्ने व्यक्तिहरूको बिचमा अन्तरहरू हालिदिएर, घृणा हालिदिएर, घृणा गर्न लगाएर, लक्ष्य घृणाको राखेर त्यो प्रकारले मानिसहरूको जिन्दगी यसले बिगारिरहेको छ। तर हामी ख्रीष्ट येशूलाई चिनेका व्यक्तिहरूले चाहिँ प्रेमको लक्ष्य राख्नुपर्छ र जातिको अन्तरमा होइन, यो भाषाको अन्तरमा होइन, छालाको अन्तरमा होइन, देशको नाम अनुसारको अन्तरमा होइन, तर हामीले चाहिँ एउटा परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा बनिएको मानिस भनेर चाहिँ त्यो प्रेममा हामीले चाहिँ हेर्ने, लक्ष्य राख्ने गर्नुपर्छ भनेर चाहिँ बाइबलमा बताएको हो। र अभिलाषाले हामीलाई अन्त गर्दछ, तर हामी प्रेमको, धार्मिकताको, विश्वासको यी असल कुराहरूको लक्ष्य राखिएको खण्डमा चाहिँ हामी शैतानको हातबाट, दुष्ट आत्माको हातबाट हामी उम्कन सक्दछौँ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।